गत शुक्रबारबाट रिलिज भएको चलचित्र उनको स्वेटरले यति बेला नपत्याउने खोलाले बगायो भने यसरी बबालै तरिकाले आँधी तुफान सुनामी ल्याउन सफल भएको छ। त्यसै गरी चलचित्र जारको हरिबिजोग अवस्था हुँदैछ, तर भारततिर भने बबाल धमाका गरिरहेको छ भन्ने कुरा आएको छ। के छ? विशेष गरी यी दुईटा चलचित्रले आजको दिनसम्म आइपुग्दा तेस्रो दिनमा पाइला टेकेका छन्। तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्ममा आइपुग्दा 31 दिनमा पाइला टेकेको छ र 31 दिनसम्ममा आइपुग्दा पुग्दै पिताम्बरको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र जारबाट। के छ सर, जारको अवस्था निकै हरिबिजोग छ भन्ने सुनिएको छ, के छ, हरिबिजोग छ अथवा बबाल गरिरहेको छ? प्रश्न पारिदिनुहोस्।
होइन यस्तो छ नि सर, जार फिल्मको कस्तो छ भन्दा अब होइन अहिले सो पनि बढाएको छ कि, हिजोको दिनमा त टिकट पनि पाइएन अरे कि, विशेष गरी इन्डियातिर के, इन्डियाको होइन सिलिगुडीतिर त्यता त्यता पनि चलिरहेछ नि त होइन।
कहाँ कहाँ? ए इन्डिया है, म त नेपालमा हुनुहुन्छ भनेको
होइन नेपालमा त अलिकति त्यति राम्रो छैन होइन, इन्डियातिर बबाल गरेको छ कि, त्यतातिर सो पनि थपेको छ अरे होइन।
है
जस फिल्मको क्रेज भयङ्कर छ कि, अब त्यतैतिरको कथावस्तु भएर पनि होला यो फिल्मले होइन, त्यतैतिरका नेपालीहरूलाई बढी समेटेर यो फिल्म बनाएको छ होइन।
है
त्यही कारणले गर्दाखेरि यो फिल्मले त्यता चाहिँ बब्बाले गरेको छ, बुझ्नुभयो नि, आगो बालेको छ अरे त्यतातिर है।
है है।
अब हिजोको दिनमा त कतिले टिकट नपाइकन पनि फर्केर भन्ने सुनेको थियो होइन। जे होस् जे छ राम्रो छ, तर नेपालमा भने यो फिल्मले बबाल गर्न सकेन है सर। नेपालमा भने यो फिल्मले पानीको पा पनि माग्न पाएन भन्दा पनि फरक नपर्ला सर।
किन सर, किन
अब किन यो फिल्मको प्रचार प्रसार नभएको हो कि होइन, के हो के हो, विशेष गरी अब प्रचार प्रसार पनि बढी फेरि उता सिक्किम, दार्जिलिङ, सिलिगुडीतिर गरिएको थियो होइन, यतातिर खासै गरिएन नि त होइन। अब त्यही कारणले हो कि के हो के हो मैले त बुझ्नै सकिनँ कि। तर जे भए पनि सौगात मल्लको फिल्म आएपछि एउटा बबाल हुनुपर्ने हो, तर सौगात मल्ललाई मान्छे गन्दैनन् क्या, किन हो किन हो सौगात मल्लको फिल्म दर्शकले सौगात मल्लको फिल्मले जहिले पनि प्रायः हिट भएको तपाईँले देख्नुभयो, प्रायः जसो हिट हुन्न, उनी एक्लै खेल्यो भन्दा झन् त्यो फिल्म हिटै हुन्न, जस्तो सुकै बबाल आए पनि जहिले पनि प्रायः कि दयाहाङ होइन कि विपिन यस्तो कोहीसँग मिक्स गरेर आयो भने चाहिँ उनले बबाल गर्छन् होइन।
है? कसले?
एक्लै त उनले चाहिँ कुनै पनि फिल्ममा धमाका मचाउन सक्दै सक्दैनन्।
किन?
अब प्रष्ट देखिएन त नि, तर अभिनयको हिसाबले हेर्ने हो भने फेरि बबाले हुन् कि, उनले जस्तो अभिनय कसैले गर्न सक्दैन कि, अभिनयको हिसाबले हेर्ने हो भने त उनी बब्बाले हुन् कि।
नेपालको नम्बर वानै हुने हो, नेपालको नम्बर वान हो नि त नि।
त्यसै गरी जारको पनि अवस्था त्यस्तै छ। रिलिजको पहिलो दिनमा यसले लगभग लगभग त्यही 10-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको थियो भने हिजो शनिबारको दिनमा पनि त्यही हो, 10 लाखभन्दा माथि जान सकेन। र चलचित्रले दुई दिनमा त्यही 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनको कुरा गर्ने हो भने त आज त चलचित्रले झन् हरिबिजोगै पारेको छ, म्याक्सिमम् हलबाट आउट भइसकेको छ र चलचित्र अब लगभग सकियो भन्दा फरक नपर्ला।
त्यस्तो नभन्नु नि सर। राइट,
तपाईँहरू आजको एडभान्स बुकिङ देखाउँछु, तपाईँहरू पनि सातो पुत्लो गरेर भाग्नुहुन्छ।
तपाईँले त आगो बाल्छ भन्नु थियो त,
आगो त बाल्छ भनेको नि सर, जस्तो लामो रेसको घोडा त भनेको सर होइन, तर के हो के हो जब जब यो नेपालमा डकुमेन्ट्री आर्ट्स मुभीहरू आउँछ नि तब तब के हो के हो के चल्दै चल्दैन।
लामो रेसको घोडा भन्नु थियो त।
अब के गर्ने, राम्रो हुन्छ तर पनि त्यस्तो खालको
भनेपछि लामो रेसको घोडा होइन।
अब होइन नै भन्नु पर्यो होइन र, नत्र त अब सो सकियो, 3 दिनमै चिलिम फर्किन लागिसक्यो, अब कसरी लामो रेसको घोडा भन्ने।
खोइ खोइ देखाउनुहोस् त ल कस्तो रहेछ, खोइ देखाउनुहोस्।
ल तपाईँलाई एडभान्स बुकिङ देखाउँछु म।
ओके
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है, जारले के कस्तो गरिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त तपाईँले सो हेर्नुहोस् के, जम्मा एउटा छ भक्तपुरमा, हेर्नुहोस् त कठै बिचरा। ल हेर्नुहोस्, सिटी स्क्वायरमा नि एउटा बुकिङ छैन, सिभिल मलमा नि एउटा बुकिङ, जम्मा दुईजना। ल हेर्नुहोस्, यामा मनुवा कता गयो सबै फिल्म हेर्ने,
होइन के हो यार, एउटा एउटा सो
एउटा एउटा सो छ। त्यसै गरी तपाईँले अझै हेर्नुहोस् के, विराटनगरमा आउट, बुटोलमा चाहिँ एउटा रहेछ है, नेपालगञ्ज,
के विराटनगरमा आउट, नेपालगञ्जमा छ,
नारायणघाट,
नारायणघाट पनि रहेछ।
बिर्तामोड,
किन खोल्नु भन त नेपालगञ्ज नारायणघाट,
अब त्यो बुकिङै छैन,
जुन हेरे पनि त्यही हो होइन।
खासै छैन। अब हेर्नुहोस् न यस्तो छ कि वीरगन्जमा नि अब त्यही हो, एउटा झुन्ड्याइदियो। वीरगन्जमा प्रायः हिन्दी फिल्म चल्छन्, जाट,
चार त छैन सर, रेड 83।
रेड, अजय देवगन। ल हेर्नुहोस्, पोखरा पनि छैन।
पोखरामा के छ? खाली रहेछ त यार, के हो सर
ल हेर्नुहोस् अवस्था यस्तो छ। आजको दिनमा त यो फिल्मले लाख कमाउनु पनि गाह्रो छ, लाख।
त्यस्तो नभन्नु नि सर।
अवस्था एकदमै गम्भीर छ। लगभग लगभग नेपालमा त यो चलचित्र सकियो भन्दा फरक नपर्ला सर।
अनि तपाईँले लामो रेसको घोडा भनेको त कामै लान त।
लामो रेसको घोडा हो, फिल्म पनि बबाल हो, तर के गर्ने त नि अब दर्शकले यस्तो फिल्म नहेरेपछि मैले भनेर भएन सर।
होइन र त?
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरले त आगो बालिरहेको छ, तल्का पिटिरहेको छ भन्ने सुनिएको छ, के सत्य हो?
तपाईँको यहाँ होइन अवार्ड पाउने नायिकाहरूको समेत भागाभाग हुने अवस्था आएको छ कि अहिले।
त्यस्तो त होइन होला,
मिरुना मगरले अवार्ड सवार्ड केही छैन, तर उनको फिल्म आएपछि आगो बल्छ हेर्नुहोस् त।
होइन होला,
हो यार, तर एउटा कुरा तपाईँलाई अचम्म लाग्छ कि लाग्दैन सर, मिरुना मगरले कहीँ पनि अवार्ड पाउँदैनन् किन हो?
होइन।
उनको फिल्म ब्लकबस्टर नभएर हो,
यस्तो हो भन्नाले मिरुना मगरले अवार्ड त पाउनु पर्ने हो के अरे, अब त्यस्तै हो नि।
कहीँ पनि पाएको देखेको छैन मैले यार। मतलब कबड्डी चारमा को हिरोइन रहेछ तपाईँलाई थाहा छ?
खास बेस्ट एक्ट्रेसको अवार्ड चाहिँ एकचोटि चाहिँ पाउनु पर्ने हो के अरे, खोइ पाएको चाहिँ देखिए छैन है।
हो त नि, कबड्डी चारमा पनि मिरुना मगर छन् जस्तो लाग्थ्यो मलाई, तर खै नदेखेका हुन् कि है अवार्ड दिनेले, होइन र? के हो जारीमा पनि मिरुनै हुन्, हामीले मात्रै देखेको कि अरूले देखेका होइनन् कि, होइन र? अब घर ज्वाइँ पनि उनै हुन्, होइन र? प्रायः जसो उनका फिल्म हिट ब्लकबस्टर इतिहास रचेका छन्, तर पनि उनी अवार्ड पाउँदैनन्, यो एउटा दुःखको कुरा हो कि, होइन नि त? अवार्ड नपाए पनि के गर्ने र, अब उनको फिल्मले फाडेको छ, होइन?
है।
फाडेको छ नि त। अनि हेर्नुहोस् त उनीको स्वेटर, यो क्रेज अहिले जति पनि क्रेज देखिएको छ नि यो मिरुना मगरको क्रेज हो भनेका छन्। मिरुना मगरको मात्रै क्रेज त होइन यो, होइन? सुजन चापागाईको पनि उनको पनि मुख्य भूमिका छ नि त यहाँ। हो, उनी फिल्मको पर्दाभित्र देखिएनन्, तर उनले गाएका गीतले धेरै नै यो चलचित्रको हाइप बनायो कि, हो कि त? त्यसैले पनि उनको मेन भूमिका छ कि यो फिल्मभित्र, यो फिल्म यस्तो हुनुमा प्रचार प्रसार बब्बाल तरिकाले गरे कि, होइन?
प्रचार प्रचार सुजन चापागाईले बबाले गरे कि।
त्यसै गरी अब मिरुना मगर छन्,
अनि के तपाईँले विपिन कार्कीलाई चाहिँ कम सोचेको?
होइन? त्यसै गरी विपिन कार्की पनि छन्, होइन र? सबैजना छन्, सबैजनाले एकदमै राम्रो गरेका छन्, धमाका गरेका छन्। फिल्मले जस एकदमै धमाका मचाउने भयो यो फिल्मलाई
अनि परीक्षा लिम्बू, एलेक्स पारसलाई तपाईँले कम सोच्नुभएको
सबैले बवाल गरेका छन्। जति पनि कलाकारहरू छन् नि सबैले के, विल्सन विक्रम राईले पनि बवाल गरेका छन् है। सबैले धमाकेदार अभिनय गरेका छन्, कथावस्तु पनि बवाल छ। त्यसैले पनि यो फिल्मले धमाका मचाएको छ कि सर, आगो बालेको छ। रिलिजको पहिलो दिनमा यसले 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। त्यसै गरी दोस्रो दिनमा यानि हिजोको दिनमा लगभग यो चलचित्रले करोडको व्यापार गरेको छ।
है?
दुई दिनमा 1 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ।
लागेको छ है।
त्यसै गरी अब आजको दिनमा पनि धमाका गर्दैछ है। आज आइतबार हो, मान्छेहरूले आज हेर्दैनन्, एडभान्स बुकिङ नेपालमा हुन्न, हलमा गएर मात्रै टिकट काट्छन् भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने यो तपाईँहरूले सोचेको गलत हो कि।
अँ
तपाईँहरूले मनपर्ने कलाकारहरूलाई सपोर्ट गरे भन्दैमा मान्छेले एडभान्स बुकिङै गर्दैनन् भन्न चाहिँ अलिकति मिल्दैन कि, बुझ्नुभयो नि। अब हेर्नुहोस्, एडभान्स बुकिङ आइतबारको दिनमा हुन्छ कि हुँदैन, साँच्चै नै फिल्म धमाका छ भने म तपाईँहरूलाई देखाउन चाहन्छु।
लो देखाउनु सर
ल हेर्नुहोस् है तपाईँले, ल हेर्नुहोस् उनको स्वेटर,
उनको स्वेटर यामा के हो
ल हेर्नुहोस् त भक्तपुरमा 6वटा सो, ल हेर्नुहोस् बुकिङ, ल हेर्नुहोस् के यो बिहान 6 बजे लिएको हेर्नुहोस् है, अहिलेसम्म त आगो बलिसक्यो होला। ल हेर्नुहोस्, बिहानै आगो थियो, अहिले त राँको नै भइसक्यो होला,
है?
कुरै नगर्नुहोस् न। ल हेर्नुहोस्, यस्तो बवाल छ अवस्था है, छाया सेन्टरतिर त्यस्तै छ,
आइतबार पनि यतिको त राम्रो हो नि यार।
कति खाली पनि छ होइन, तर आइतबारको दिन हो नि त आज, आइतबारको दिनमा पनि यस्तो देखिन्छ यार, म त हँ भएको के,
हँ भएको, तपाईँ हँ हुनुभएको है,
हँ भयो नि त नि। आज त चरो मुसो नहोला भनी सोचेको मैले त, हँ भएको।
तपाईँ हँ हुनुभएको है, ठिक छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस् न, ल हेर्नुहोस्,
राइट, कडक है,
कडक नाथ,
कडकनाथ राइट।
ल हेर्नुहोस् दरबार सिनेम्याक्समा,
ओए
लबी मल, लबी मलमा हेर्नुहोस्, लबी मल भनेको धमाका मचाउने ठाउँ हो कि। ल हेर्नुहोस्, अवस्था एकदमै खतरनाक छ है।
सबै राइजिङ मल।
ल हेर्नुहोस्, अलिअलि भए पनि छ के।
विराटनगरमा के छ स्थिति?
विराटनगर 3टा छ सो। ल हेर्नुहोस्, बुकिङ भने खासै छैन विराटनगरमा।
विराटनगरमा चाहिँ खाली खाली जाला जस्तो छ, खासै धेरै छैन है। बुटोलमा कस्तो छ?
बुटोलमा त अब बुटोल त ठाउँ नै डेन्जर हो नि त, अनि फिल्म चल्ने ठाउँ हो। ल हेर्नुहोस्,
राइट,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हल्का हल्का बेलुका पनि रहेछ है। नेपालगञ्जमा आगो बाल्ला?
नेपालगञ्ज पनि बाल्छ,
नेपालगञ्जमा बाल्दैन सर, खाली हो नेपालगञ्ज,
नेपालगञ्ज खाली नै रहेछ।
खाली हो।
नेपालगञ्जमा प्राय चल्दैन हौ फिल्महरू।
नारायणघाट, ल हेर्नुहोस् नारायणघाटमा बुकिङ त बवालै छ के,
नारायणघाट पनि जस राम्रो कमाइ हुन्छ नारायणघाटबाट, दुईवटा दुईवटा हल छ।
धमाल हुन्छ नि, फिल्म राम्रो लाग्यो भने त बवाल हुन्छ। ल हेर्नुहोस् है
बिर्तामोडमा कस्तो गर्ला?
बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा हेरौँ न, बिर्तामोडमा नि खासै त्यस्तो धमाका छैन भन्दा भन्दा भयो है। ल हेर्नुहोस् धमाकै रहेछ नि बिर्तामोडमा नि,
बब्बाल छ नि, कहाँ धमाका छैन भन्नुको भनेको 50% गइसकेको छ त बिहान, बेलुका 8:15 को नि आधी गइसकेको छ भन्छ।
बवाल भइसक्यो रहेछ। दमौलीमा एउटा यो फिल्म मात्रै छ।
कस्तो होला दमौलीमा?
दमौलीमा चाहिँ अब हिजो त बवाली थियो, आज पनि हल्का फुल्का रहेछ। जस त्यहाँ चल्ने भएर होला सो थोपे छ होइन, हिजो 3टा थियो आज 4वटा, शनिबारको दिनमा भन्दा आज बढी छ भनेपछि।
बुझ अरू सब फिल्मलाई मिल्काइदिए।
ल हेर्नुहोस्
वीरगन्जमा सर,
वीरगन्जमा त अब 70 हो, त्यहाँ हुन्न, त्यहाँ हुनुको जाट रेड।
पोखरामा
पोखरामा नि एउटा होला,
सो
एउटा होइन 5वटा रहेछ हेर्नुहोस् त।
कस्तो एउटा होला, 5वटा सर,
आम्मामा एउटा होला भनेको त 5वटा पो रहेछ यार, आगै रहेछ, आगै रहेछ।
बब्बाल हो नि। पोखरामा त कहाँ यो फिल्म त हरि बब्बाल गर्थ्यो अस्ति हेर्न जाँदाखेरि त नि त्यत्रो थियो त मान्छे।
ल होइन बबाले हो जेस होइन, मैले माने होइन। यही पाराले चलचित्रले होइन आजको दिनमा पनि लगभग 30 देखि 50 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हेरौँ अब कस्तो गर्छ, कतिको धमाका मचाउँछ भनेर।
हिट त पक्का है सर।
हिट त होइन, इन्द्रको पिता चन्द्रले नै यसलाई चाहिँ रोक्न सक्दैन कि हिट हुनबाट।
अब ब्लकबस्टर चाहिँ के गर्छ?
ब्लकबस्टर चाहिँ हेर्नुपर्छ। अब यसरी नै दर्शकहरूले साथ सपोर्ट दियो भने त भइ नै हाल्छ होइन। अब साथ सपोर्ट दिनु पऱ्यो, दर्शक नै भगवान् हुन् के, दर्शकले खल्तीबाट यसरी पैसा निकालेर फिल्म हेरिदिएपछि त सकियो के।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्नु चलचित्र पिताम्बरको बारेमा। पिताम्बर के छ सर? बक्स अफिसमा कति कमायो पिताम्बरले? के जिउँदैछ अझै पिताम्बर कि सिद्धियो?
यस्तो सर सिद्धिसकेको चाहिँ छैन होइन, लगभग लगभग अब आउने शुक्रबारसम्म यो चलचित्र होला होइन।
धिक्री धिक्री छ
लगभग के घर के डेरा 2 शुक्रबारबाट रिलिज हुँदैछ 2 गतेबाट होइन। त्यसपछि चाहिँ यो चलचित्र पतन होला, त्योभन्दा अगाडि चाहिँ धिकिर धिकिर चल्छ है, एकदमै धमाका मचाउन सक्ने अवस्था पनि छैन होइन।
है।
अब त्यस्तै छ यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 6 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब 6 करोड त निर्माण टिमले नै भनेका हुन् होइन, त्यसपछि हल्का फुल्का गरेर 5 लाख जति कमायो होला भनेर अनुमान लगाएको छ आजको दिनसम्म होइन। चलचित्र बक्स अफिसमा सफल हुन सकेन, त्यो चाहिँ दुःखको कुरा होइन, तर के गर्ने, चलचित्रले बक्स अफिसमा त्यत्रो 6 करोड जति कमायो, यसलाई चाहिँ हामीले खुसी नै मान्नुपर्छ। जस पार्ट 2 आउँछ, पार्ट 2ले बवाल मचाउला, धमाका मचाउला भन्दा फरक नपर्ला सर।
सही हो सही हो सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.